यो पाम ट्री पनि हेर्दाखेरि रुख नरिवलको जस्तो देखिन्छ, तर फल फलेको चाहिँ सुपारी जस्तो छ। गार्डन बेडमा निकै नै धेरै छ वरिपरि नै। अनि अहिले चाहिँ फलेर यो पाकेर यताउति झरिरहेको हुन्छ। अनि यसको यो ट्राई गर्नको लागि चाहिँ मैले पाकेर आफै झरेको यो पामहरू टिपेँ। हेर्दाखेरि ठ्याक्कै सुपारी नै जस्तो छ, यो कलर चाहिँ भिन्दै, तर सुपारी प्राय पहेँलो हुन्छ पाकेपछि, यो चाहिँ रातो छ। अनि त्यसपछि अब यो खाना हुने हो कि होइन पनि थाहा छैन, अब यो पहिले कहिले पनि नखाएको। अनि त्यही पनि अब यो हेर्दाखेरि खानै हुन्छ नै जस्तो लाग्यो। यसको पाकेको हुनाले त्यो इनर लेयर चाहिँ अलिकति गिलो नै भइसकेको रहेछ। अनि त्यसपछि धेरै लेयरहरू, अनि त्यसपछि यो ठ्याक्कै भित्र चाहिँ सेतो अनि पछाडि चाहिँ कालो नरिवलको जस्तै एकदमै हार्ड हुने रहेछ। काट्दाखेरि पनि फेरि छेउमा काटियो, बिचमा काटिएन। अनि त्यसपछि यसलाई सबै काटिसक्दाखेरि चाहिँ यस्तो छ। यो भित्रको सेतो चाहिँ नरम एकदम मिठो खालको हुने रहेछ, अनि बाहिरको चाहिँ तितो तितो हुने रहेछ। अब पहिले कहिले खाएको थिएन, खान चाहिँ खाइयो, अब के कस्तो होला।